81 ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाललाई पर्यो यस्तो बज्रपात। फणीन्द्र नेपालमाथि लगाइयो यस्तो आरोप। यति धेरै पैसा नतिरेको आरोपमा फणीन्द्र नेपालको घर खाली गर्न दिइयो यस्तो दबाब।
दर्शकवृन्द नमस्कार। तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
मैले आज अत्यन्त महत्त्वपूर्ण र एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष ग्रेटर नेपालका एक्ला अभियन्ता फणीन्द्र नेपाललाई यस्तो बज्रपात पारेको छन्। केही समय अगाडि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालको घरमा घेराबन्दी भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र प्रशासकीय अधिकृत सचिव राजेश्वर ज्ञवालीलाई अदालतको अवहेलना मुद्दा लाग्ने भएको छ। उनीहरू दुईजनाले जिल्ला अदालत काठमाडौँको फैसला र आदेश अवज्ञा गरेको पाइएको छ। ग्रेटर नेपालको अभियन्ता बताउने विद्यालय सञ्चालक फणीन्द्र नेपालले गैरकानुनी रूपमा कब्जा गरेर बसेको घर खाली गर्न जिल्ला अदालतले गरेको फैसला कार्यान्वयन गर्न महानगरले आनाकानी गरेपछि शाक्य र ज्ञवालीमाथि अदालतको अवहेलनाको मुद्दा लाग्ने देखिएको छ। नेपाल र उनकी श्रीमती रोहिका नेपालले साबेल स्थित नरेश न्यौपानेको घर वर्षौंदेखि कब्जा गरेर बसेका थिए। उनीहरू न्यौपानेको घर कब्जा गरेर उक्त घरमा इडेन पब्लिक स्कुल नामक विद्यालय सञ्चालन गरेर बसेको बताइएको छ। नेपाल दम्पतिले 2072 साउन 1 गतेदेखि भाडामा बस्ने र 2 वर्षपछि भाडा तिर्न अस्वीकार गर्दै आएको बताइएको छ। न्यौपानेले पटक पटक घर भाडाका लागि पहल गर्दा समेत उनीहरू नतिरेपछि अन्ततः यो मुद्दा स्थानीय सरकार हुँदै अदालतसम्म पुगेको थियो। 2075 मङ्सिर 13 गते काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 का अध्यक्ष शुद्धकुमार डोङ्गलको उपस्थितिमा रहेको रोहिका नेपाल र नरेश न्यौपाने बीच 2075 साल चैत मसान्तरभित्र घर खाली गर्ने गरी त्यस बेलासम्मको घर भाडा बापतको रकम 21,50,000 रुपियाँ तिर्ने सम्झौता भएको थियो। उक्त सम्झौता बमोजिम फणीन्द्र नेपालले भाडा नतिरेको भन्दै अहिले घर घेराउ गर्ने स्थितिसम्म पुगेको बताइएको छ। तर फणीन्द्र नेपालले आफूले पटक पटक भाडा तिरेको र आफूलाई फसाउने षड्यन्त्र भएको बताउनु भएको छ। तर चैत मसान्तरसम्म उनीहरूले भाडा तिर्नुपर्ने र कुरा घर खाली पनि गरेनन्। न्यौपानेको घर हडपेर बसेको नेपाल दम्पतिले उल्टै अदालतमा मुद्दा हालेका थिए। वडा कार्यालय काठमाडौँ महानगरपालिका हुँदै अदालत पुगेको उक्त मुद्दामा जिल्ला अदालत काठमाडौँले 2077 माघ 20 गते बाँकी बक्यौता चुक्ता गर्न घर खाली गर्न आदेश समेत दिएको थियो। त्यसअघि 2076 माघ 23 गते काठमाडौँ महानगरपालिकाले नेपाल दम्पतिलाई घर भाडा नतिरेको प्रष्ट हुन आएको भन्दै प्रहरीको सहायतामा घर खाली गरी जानकारी गराउन रोहिका नेपाल प्रिन्सिपल इडेन पब्लिक स्कुललाई पत्र समेत काटेको थियो। उक्त पत्रमा भनिएको छ, प्रतिवादीले वादीलाई तिर्न बुझाउनु पर्ने बहाल रकम 15,50,000 प्रतिवादीबाट वादीलाई भराई नेपाल प्रहरी समेतको सहयोगमा उल्लेखित घर जग्गा तथा कम्पाउन्डबाट प्रतिवादीलाई हटाई घर जग्गा तथा कम्पाउन्ड खाली गरिदिन ठहर गर्दछ। काठमाडौँ जिल्ला अदालतले पनि काठमाडौँ महानगरपालिकाको उक्त निर्णयलाई सदर गरेको थियो। जिल्ला अदालतको फैसलामा भनिएको छ, उपरोक्त रोहिका नेपाल विरुद्ध नरेश कुमार न्यौपाने र घर भाडा सम्झौता गराई कर चुक्ता गर्ने वातावरण बनाइदिने 2067 एवं 2000-0064 को मुद्दा नम्बरको यस मुद्दामा अदालत मिति 2067 9/25 मा दर्ता भएको यस अदालतबाट यसमा कदर अवधि समाप्त भइसकेको पुनरावलोकन गरी घर खाली गरिदिन गरी कागज गरेको समेत आधार एवं कारण पुर्याई सुरुको फैसला मिलेकै देखिँदै सरद हुने ठहर गराइएको छ। त्यसैगरी फैसलामा इडेन पब्लिक स्कुलले सम्झौता बमोजिम सबै रकम चुक्ता गरिसकेको प्रमाण पेश गर्न नसकेको पनि उल्लेख गरेको छ।
काठमाडौँ जिल्ला अदालतले खाली जग्गा खाली गर्न आदेश दिएको एक महिना बितिसक्दा पनि घर खाली नभएपछि पीडित नरेश नेउपाने पूर्ण फैसला कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिका पुगेका थिए। 2077 माघ 26 गते जिल्ला अदालतको फैसला बोकेर महानगरपालिका पुगेका नेउपानेको निवेदनका आधारमा महानगरपालिकाले 2077 माघ 29 गते फैसला कार्यान्वयन गर्नका लागि भन्दै निर्णय कार्यान्वयन समन्वय समितिलाई पत्र काटेको थियो। काठमाडौँ महानगरपालिकाले नेपाल दम्पतिलाई सञ्चालन गरेको इडेन पब्लिक स्कुलको नाममा एक महिनाभित्र घर खाली गर्न र पत्रचार समेत गरेको छ। तर एक महिनासम्म उनीहरूले घर खाली नगरेपछि महानगरपालिकालाई अदालतको अवहेलनाको मुद्दा लाग्ने भएपछि अहिले फणीन्द्र नेपाल र रोहिका नेपालबीच अदालतले मुद्दा समेत जारी गरेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष ग्रेटर नेपाल जुटाउनुपर्छ भन्ने अभियानमा जुट्ने एकमात्र व्यक्ति मानिन्छन्। पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग नेपालको हो, फिर्ता पाउनुपर्छ भन्ने अभियानमा जुटेका फणीन्द्र नेपाल अहिले ठुलै वज्रपातमा फँसेका छन्। धेरै महिनासम्मको भाडा नतिरेको भन्दै नेउपानेको घर कब्जा गर्न खोजेको आरोपमा उनीहरूलाई अदालतमा मुद्दा दायर भएको छ। तर फणीन्द्र नेपाल यसो भन्न मान्ने छैनन्। फणीन्द्र नेपालले वर्षौंदेखि भाडा तिरिरहेको र घरको भाडा तिरेर आफूले पब्लिक स्कुल सञ्चालन गरिरहेको बताउनु भएको छ। नेपाल र भारतबीच भइरहेका सीमा समस्या समाधान गर्न पनि फणीन्द्र नेपालको ठूलो हात रहन्छ। दर्शक, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले धेरै महिनासम्मको घर भाडा नतिरेको र उक्त घर भाडा तिर्न बारम्बार आह्वान गरिरहेको बेला पनि फणीन्द्र नेपालले भाडा नतिरेको आशंका गरिएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल र उनकी श्रीमती रोहिका नेपालले वर्षौंदेखि घर भाडा नतिरेको र तिर्न भनी पत्र काट्दा पनि उनीहरूले अवहेलना गरिरहेको, कानुनको मान्य नगरेको बताइएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले आफूले पटक पटक घर भाडा तिर्दै गरेको र घर भाडा तिरेर नै विद्यालय सञ्चालन गरेको उहाँको भनाइ छ। पछिल्लो समय नेपाल र भारतबीच पनि सीमा विवाद भइरहँदा देशको अवस्थामा बोल्ने र अडिग भएर अन्तर्राष्ट्रिय मिडियासम्म पुग्ने एकमात्र अडिग व्यक्ति हुन् फणीन्द्र नेपाल। फणीन्द्र नेपालले पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग फिर्ता गर्ने अभियानमा आफू एक्लो अभियन्ताका रूपमा अडिग भएको देखिन्छ। जसले देशको विरुद्ध बोल्छ उनीहरू देश र सीमा र संरक्षणका लागि अडिग भएर बोल्न सकेनन् भन्ने उहाँको भनाइ छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ।